कम्युनिस्टहरू एउटै डालोमा आउन सक्दैनन्, बरु एकले अर्कोलाई धारी हात लगाएर आफू अग्लो छु भन्छन्। यो प्रवृत्तिकै कारण नेपालको कम्युनिस्ट आन्दोलन आज एक ढङ्गले हो भने कमजोर अवस्थामा छ सर। यसलाई चाहिँ फेरि बलियो कसरी बनाउने? अब फेरि एकतामा लगेर जाने या फेरि एकले अर्कालाई तासिराख्ने र फेरि आफू गतिलो ठहरिराख्ने, के हुने सर?
अब यसमा मैले धेरै कुरा त राख्न चाहन्न, सबको बिचमा जगजाहेर पनि छ।
हजुर
अहिले जसरी मुलुकले एउटा नयाँ परिस्थिति झेल्नुपर्ने, नयाँ परिस्थितिमा मुलुक गएको छ, यो म नयाँ परिस्थितिलाई सबै कुराको विश्लेषण गरेर अहिले पनि मुलुक सङ्कटबाट मुक्त भइसकेको छैन।
हजुर
जेनजी आन्दोलन 82 भदौ 23 र 24 गतेको घटनाले धेरै कुराहरू चाहिँ देखाएको छ र त्यसले एउटा खालको महसुस गराएको छ। जेनजी आन्दोलन आफैमा ठिक हो, हामीले त्यसलाई स्वागत गर्न र चाहिँ समर्थन गर्न चाहिँ सक्छौँ, गर्छौँ र उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ। तर त्यसभित्र लुकेका कतिपय रहस्यहरू पनि देखिन्छ।
हजुर
24 गतेको जे घटना भयो त्यसले चाहिँ हामीलाई धेरै ठुलो त्रसित र धेरै शङ्का गर्न पर्ने ठाउँमा पुर्याएको छ। त्यसकारण चाहिँ यी सबै कुरा मनन गरेर हामी राजनीतिक पार्टीहरूले, हामी देशको निम्ति चाहिँ एउटा साँच्चै सेवाको निम्ति समर्पित भएका व्यक्तिहरूले सोच्नुपर्ने र नयाँ ढङ्गले यो समस्या, यो चाहिँ अवस्थालाई चाहिँ निहालेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसमा यहाँले भन्नुभएको एउटा दुःखद कुरा के छ भने यो देशमा कम्युनिस्ट पार्टीको मत हेर्नुभयो भने 2064 सालको संविधान सभाको निर्वाचनमा धन्नै 63% मत कम्युनिस्ट पार्टीको पक्षमा खसेको थियो।
हजुर
बाँकी रहेको 37% नेपाली कङ्ग्रेस, मधेसवादी दल, राप्रपा लगायतको अरू पार्टीहरूमा विभाजित बाँडिएको थियो भने त्यसै गरी तपाईँ हेर्नुभयो भने 2079 सालमा आइपुग्दाखेरि त्यो मत झरेर अहिले पनि कम्युनिस्ट पार्टीको पक्षमा धन्नै 49% मत अहिले पनि कम्युनिस्ट पार्टीको पक्षमा देखिन्छ।
हजुर
79 साल मक्सिर 4 गतेको चुनाव हेर्दाखेरि यसले के देखाउँछ भने अझै पनि नेपालमा कम्युनिस्ट पार्टीप्रतिको आकर्षण र कम्युनिस्ट पार्टीप्रतिको विश्वास ठुलो छ जनताको।
हजुर
त्यसकारण चाहिँ हामी कम्युनिस्टहरूले त्यस विषयमा धेरै सोच्न पर्ने र जनताको विश्वास जे छ, आशा जे छ, त्यसलाई हामी निराशा गराउन नहुने अवस्थामा हामी छौँ। र अर्को कुरा के हो भने नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भयो भने यो मुलुकको भोलि दुर्भाग्य हुने सम्भावना देखिन्छ।
हजुर पाण्डेज्यू, हजुर हो,
किनकि हामी जुन भू राजनीतिमा छौँ, भू राजनीतिको हिसाबले यो ठाउँ यतातिर चीन छ भने अर्कोतिर दक्षिणमा भारत छ। यी सबै कुराले हामी चाहिँ एउटा खालको परिस्थितिमा हुँदाखेरि त्यही ढङ्गले हाम्रो शक्ति सञ्चय गर्न पर्ने आवश्यकता छ। त्यसकारण चाहिँ म यो तपाईँले राखेको प्रश्नमा एउटा मात्रै के भन्न चाहन्छु भने अब हामी कम्युनिस्ट पार्टीका नेताहरूमा त्यो ध्यान, त्यो ज्ञान र त्यो चाहिँ एउटा विश्लेषण गर्न पर्ने आवश्यकता छ।
हजुर
र अहिले अब हामी यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको निम्ति र हामीले 2072 आश्विन 3 गते धन्नै 75 वर्ष लगाएर संविधान सभा मार्फत ल्याएको जनसंविधानलाई बचाउनको निम्ति अब नयाँ ढङ्गले सोच्न पर्ने आवश्यकता छ।
हजुर
त्यसतर्फ ध्यान दिनुपर्ने र सँगसँगै मुलुकमा जुन खालको सङ्कट देखिएको छ त्यो सङ्कटलाई पनि समाधान गर्नको निम्ति अब राजनीतिक पार्टीहरू एक हुनुपर्ने र मुलुकलाई एकदम सजिलोसँग एउटा सुरक्षित ढङ्गले अवतरण गर्नुपर्ने आवश्यकता छ। त्यसकारण चाहिँ तपाईँले भन्नुभएको जिज्ञासा र एउटा चाहिँ चिन्तामा कम्युनिस्ट पार्टीका नेताहरू जसरी विभाजित भएका छन्, गाली गलोजमा लागेका छन्, एक अर्कालाई चाहिँ निषेध गर्ने खालको चाहिँ अब जुन भावनाहरू व्यक्त गरेका छन्, अब त्यसरी जान चाहिँ हुँदैन। अब मुलुक र जनतालाई सम्झेर हामीले काम चाहिँ गर्नुपर्छ र राजनीतिक पार्टीले त्यसमा ध्यान दिनुपर्छ, अहिलेको आवश्यकता हो।
हजुर। जस्तै अब निर्वाचन नजिकै गर्दा अझ मूलत खास गरी सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मबाट उदाएका नयाँ भनिएका शक्तिहरू जसले चाहिँ यति बेलाको सामाजिक सञ्जाललाई एकदम छिटो प्रभावित पार्ने र त्यो सामाजिक सञ्जालको माध्यमबाट आफूहरू चाहिँ एउटा स्थापितको रूपमा आउने अथवा सस्तो लोकप्रियता हासिल गरिरहेको बेलामा एमाले र साबिकको जुन माओवादी सहितको अहिलेको बनेको नेकपा छ, यी दुई पार्टीहरू बिचको सहकार्य अर्थात् एकतासम्मको सम्भावना पनि सुरु हुन थाल्यो, त्यो छलफल सुरु हुन थाल्यो भनेर भन्ने चर्चा परिचर्चा चलिरहेको बेलामा साँच्चै फागुन 21मा यी दलहरू चाहिँ सँगसँगै जाने अवस्था रहन्छ कि रहन्न, या एमाले भने जस्तै काङ्ग्रेस र फेरि एमालेको सहकार्यमा निर्वाचनमा जाने हो कि भन्ने पनि छ।
कतातिर चाहिँ जाला सर, यस विषयमा मैले यहाँसँग जिज्ञासा राखेँ।
अब यसमा चाहिँ हामीको बिचमा हिजोका कतिपय नजिरहरू, त्यसका उदाहरणहरू छन्। राजनीतिमा एउटा असम्भावना भन्ने कुरा रहँदैन,
हजुर
असम्भावना पनि सम्भावनामा परिणत हुन्छ। यो राजनीतिक रूपमा चाहिँ हामीले हेर्दै आएको संसारकै प्र्याक्टिस हो यो। र अहिले तपाईँ 2081 सालको असार 27 गते नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार जे तपाईँले चाहिँ बनेको पाउनुभयो, त्यो असम्भावनाभित्रको सम्भावनाको खेल थियो।
हजुर
र नेपालले एउटा यस्तो शक्तिशाली सरकार पायो र यस्तो शक्तिशाली मात्रै होइन, विगतमा हामीले 46-47 को जनआन्दोलनबाट पनि यो देशमा काङ्ग्रेस कम्युनिस्ट मिलेर हामीले चाहिँ बहुदलीय व्यवस्था ल्याएका थियौँ। 62-63 को जनआन्दोलनमा पनि यो देशमा हामी काङ्ग्रेस कम्युनिस्ट मिलेर हामीले यो देशमा गणतन्त्र ल्याएका थियौँ।
हजुर
भनेपछि हिजोको दिनको नजिरले के देखाउँछ भने एक हुँदाखेरि धेरै असम्भावित कुरा पनि सम्भावित हुन्छ, सम्भावना हुन्छ। हामीले त्यो परिवर्तन ल्याएका थियौँ। र त्यो 2081 असार 27 गते बनेको नेपाली कङ्ग्रेसको 88 सिट र नेकपा एमालेको 78 सिट, यो एउटा चाहिँ यो मुलुकको निम्ति चाहिँ अत्यन्तै एउटा त्यो आश्चर्यजनक ढङ्गले मिलेको समीकरण थियो। र नेपाली जनता आशावादी पनि थिए, किनकि काङ्ग्रेस, शक्तिशाली काङ्ग्रेस र चाहिँ कम्युनिस्ट मिलेपछि अब यो देशको नयाँ ढङ्गले रूपान्तरित हुन्छ र नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने गरी यो सरकार जान्छ भन्ने चाहना थियो।
हजुर
तर अपेक्षाकृत हुन सकेन। कामै नभएको, केही पनि नभएको त हामी भन्न सक्दैनौँ, तर जति हुनुपर्थ्यो त्यो शक्तिशाली सरकारले जसरी मुलुकको परिवर्तनको निम्ति विकास निर्माण लगायत मुलुकको आय स्रोत र चाहिँ मुलुकको समृद्धिको निम्ति जसरी काम गर्न पर्थ्यो त्यो काम नभएकै हो। जनताप्रति चाहिँ त्यति धेरै ध्यान नदिएकै हो, मुलुकप्रति नदिएकै हो। तर अब ती कुरा मात्रै सम्झेर हुँदैन, किनभने यो देश चाहिँ नयाँ परिवेशमा गएको हुँदाखेरि अहिले अब संविधान बचाउनको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको निम्ति जहिले पनि एउटा प्रतिक्रान्तिको चाहिँ सम्भावना देशमा रहिरहन्छ। त्यसकारण चाहिँ हामी त्यसमा पनि होसियार हुनुपर्छ। त्यसकारण चाहिँ मुलुकको हितको निम्ति, यो पद लिनको निम्ति, ठुलो दल बन्नको निम्ति, प्रतिशोधको निम्ति र चाहिँ अरू अरू पार्टीहरू मिलेर अब अहिले चाहिँ एउटा शक्तिशाली अर्को शक्ति बन्यो भनेर त्यसको चाहिँ प्रतिवादको निम्ति होइन कि मुलुक र जनताको हितमा र सँगसँगै संविधान र यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुरक्षा गर्नको निम्ति, त्यसलाई चाहिँ बचाउनको निम्ति, यसको अझै सम्वर्धन र प्रवर्धन गर्नको निम्ति अब एकताको पनि आवश्यकता छ। त्यसतर्फ पनि हामी ध्यान दिनुपर्ने अहिलेको आवश्यकता हो। तर यहाँले भने जस्तो अहिले धेरै छलफल भइसकेको, त्यस विषयमा चाहिँ नेताहरूले कुरा उठाएको र चाहिँ कुनै एउटा टुङ्गोमा पुगेको अवस्था चाहिँ छैन, तर आवश्यकता चाहिँ देखिन्छ,
हजुर, तर सम्भावना चाहिँ छ। हजुर, सम्भावना चाहिँ हुने नै भयो। हजुर
आवश्यकता चाहिँ देखिन्छ। अब त्यो कुरो चाहिँ नेतृत्व तहले मनन गर्नुपर्ने आवश्यकता छ। अब मेरो कुरा गर्नुहुन्छ भने मैले नेताहरूसँग छलफल गर्दाखेरि मेरो व्यक्तिगत रूपमा अहिले गणतन्त्र र यो देशको संविधान बचाउनको निम्ति राजनैतिक शक्तिहरू, चाहे त्यो नयाँ जन्मिएका पार्टी हुन्, भर्खरै गठन गरिएका पार्टी हुन् वा पुराना पार्टी हुन्, सबै एक भएर यो देशको चाहिँ जुन सङ्कट छ अहिलेको, अहिले जुन खालका चाहिँ केही धमिलो पानीमा माछा मार्ने कोसिसहरू भएको पनि देखिन्छ, त्यसको सँगसँगै केही अँध्यारो कोठामा तानाबाना बुनेर यो देशलाई कमजोर पार्ने, सधैँ भिखमग्गा, सँगै सधैँ चाहिँ दरिद्र, सधैँ चाहिँ मागेर खानेको देश बनाउनुपर्छ भन्ने सोच राखेको पनि केही शक्ति राष्ट्रहरू होलान्।
हजुर हजुर हजुर, मूलधारका, हजुर, यसलाई चाहिँ समाधान गर्नुपर्छ। हजुर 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 छ। अब यी सबै अन्त्य हुनुपर्छ भन्ने कुरा होइन सर?
तिनको चाहिँ ती सबै कुरालाई हेरेर हामी चाहिँ एक भएर जान।
हुन्छ सर, अन्त्य गर्ने गरी। हजुर हजुर।
अहिलेको निकास भनेको सबै राजनीतिक पार्टीहरूको एकता नै अहिलेको निकास हो।